कोरियन भाषा प्रशिक्षक सन्तलाल तामाङ। EPS student visa तथा E7 भिजाबाट कोरिया जानको लागि अनिवार्य पारिएको कोरियन भाषा जुन तपाईले भिडियो कक्षा मार्फत ओको लाइभ स्टुडियो युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। आउँदा दिनहरूको भिडियोको लागि युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र राम्रो लाग्यो भने अरू साथीहरूसम्म पुर्याउनको लागि सेयर पनि गरेर सपोर्ट गरिदिनु होला। आज चाहिँ हामी कोरियन भाषाको लिपि, कोरियन भाषा लिपिको विषयमा अध्ययन गर्छौँ। कोरियन भाषाको लिपिलाई चाहिँ हाङ्गुल भन्ने गरिन्छ। हाङ्गुल, कोरियन भाषाको लिपिलाई हाङ्गुल भनिन्छ। लिपि भनेको चाहिँ के हो भने जसरी परिवार भन्ने एउटा शब्द छ, त्यो शब्दभित्र चाहिँ हजुरबा, हजुरआमा, बा आमा, दिदी बहिनी, दाजुभाइ सबै कुरालाई सम्बोधन गरेर राखिएको छ। ती सबै सदस्यहरू त्यो भित्र समावेश हुन्छन्। त्यति मात्रै होइन, परिवारभित्र के के नियमहरू अपनाउनुपर्छ, त्यो भित्र के के कुरालाई चाहिँ सम्मान दिनुपर्छ भन्ने कुरालाई पनि जोडिएको हुन्छ। त्यस्तै भाषाको लिपि भन्ने शब्दभित्र पनि भाषाको वर्णहरू कुन कुन रहने, कस्तो वर्णहरू रहने, कस्तो आकारको रहने, कुन कुन व्याकरणहरू के कस्ता रहने अनि कुन कुन तहको भाषाहरू निर्माण गर्ने भन्ने कुरा सबै उल्लेख गरिएको हुन्छ। त्यसलाई भनिन्छ लिपि। र कोरियन भाषाको लिपिलाई चाहिँ हाङ्गुल भन्दो रहेछ। कोरियन भाषाको लिपि हाङ्गुल, उच्चारण गर्ने बेला चाहिँ हाङ्गुल, हाङ्गुल छ। हाङ्गुल चाहिँ राजा सेजोङले, त्यहाँको राजा सेजोङले सन् 1443 मा त्यहाँका भाषाविदहरूलाई जम्मा पारेर भाषाविदहरूसँग सहयोगबाट निर्माण गरेका थिए र यो निर्माण सम्पन्न हुनको लागि 3 वर्ष लागेको थियो र सन् 1446बाट देशैभरि अनिवार्य रूपमा लागू गरिएको थियो। हाङ्गुलभित्र जम्मा जम्मी 40वटा वर्णहरू हुन्छन्। हामीले 40 वर्णलाई अध्ययन गर्यौँ भनेदेखि हाङ्गुल भित्रको सबै वर्णहरूलाई अध्ययन गर्न सक्छौँ। जसरी प्रत्येक देशको आफ्नो आफ्नो भाषामा स्वरवर्ण र व्यञ्जन वर्ण हुन्छ, त्यस्तै कोरियन भाषामा पनि व्यञ्जन वर्ण र स्वरवर्ण रहेका छन्। व्यञ्जन वर्ण अनि स्वरवर्ण, जसमा 40वटा वर्ण अघि हामीले भन्यौँ 40 वर्णको हुन्छ हाङ्गुल भनेर। 40वटा वर्णमध्ये व्यञ्जन वर्ण चाहिँ 19वटा हुन्छ अनि स्वर वर्ण चाहिँ 21वटा हुन्छ। कोरियन भाषामा व्यञ्जन वर्ण भन्नु पर्यो भने चाहिँ लेख्ने बेला यसरी लेखिन्छ र यसको उच्चारण हुन्छ छाउम। कोरियन भाषामा व्यञ्जन वर्ण भन्नु पर्यो भने छाउम भन्नु पर्यो। फेरि स्वर वर्ण भन्नु पर्यो भने चाहिँ लेख्ने बेला यसरी लेखिन्छ र यसको उच्चारण चाहिँ मओम हुन्छ। मओम, स्वर वर्णलाई मओम, व्यञ्जन वर्णलाई छाउम भन्दो रहेछ। यसलाई अध्ययन गर्न सजिलो होस्, सिक्न र सिकाउन सजिलो होस् भनेर त्यति बेलाका राजा सेजोङ सहितको टोलीले चाहिँ यसलाई अझ सहजीकरण बनाउनको लागि दुई भागमा विभाजन गरेको थियो। व्यञ्जन वर्णलाई कोरियनमा चाहिँ छाउम भनिन्छ। छाउम, छाउम भनिन्छ। इङ्ग्लिसमा भन्ने हो भने कन्सोनान्स भन्छौँ। जसरी हामी नेपालीमा क ख ग घ ङ पढ्छौँ, त्यस्तै कोरियनहरूको पनि आफ्नो व्यञ्जन वर्ण रहेको छ जसलाई छाउम भनिन्छ। यसलाई पनि अघि भने जस्तै दुई भागमा विभाजन गरिएको छ। एउटालाई पहिलो अध्ययन गर्छौँ, पहिलोलाई एकल व्यञ्जन वर्ण भनिन्छ। एकल व्यञ्जन वर्ण इङ्ग्लिसमा भन्ने हो भने यसलाई सिङ्गल कन्सोनान्स भनिन्छ र कोरियनमा भन्ने हो भने लेख्ने बेला चाहिँ यसरी लेखिन्छ र यसको उच्चारण चाहिँ खिबोन छाउम हुन्छ। खिबोन छाउम, यो चाहिँ 14वटा हुन्छ। जसरी हाम्रो क ख ग घ ङ च छ ज छ य गरेर सिरियल्ली आउँछ, त्यस्तै कोरियनहरूको पनि सिरियल्ली आउँछ। कोरियनले पढ्ने बेला चाहिँ खियक निउन थिउत भनेर पढ्छौँ, तर त्यो चाहिँ हामी नगरेर नेपालीमा ढालेर नेपालीबाट सहजै कसरी सिक्न सकिन्छ त्यो मेथड अपनाएर पढ्छौँ, जस अन्तर्गत ग न द र म ब स गरेर आउँछ। अनि हामीलाई पढ्न चाहिँ कण्ठ गर्न असहज हुने भएकोले फर्मुला प्रयोग गर्छौँ। फर्मुला चाहिँ गुन्दरीमा बस भनेर लेखौँ है त। गुन्दरीमा बस, गुन्द्री नबनाउनुहोस् ल, गुन्दरी भनेर बनाउनुहोस्। गुन्दरीमा बस। अब गुन्दरीको ग निस्किन्छ गुबाट, नको न निस्किन्छ, दको द निस्किन्छ, रको र निस्किन्छ, माबाट म निस्किन्छ। सबैबाट आफ्नो आफ्नो व्यञ्जन वर्ण निकाल्नुहोस्। गुबाट ग व्यञ्जन वर्ण निस्किन्छ, नबाट न व्यञ्जन वर्ण निस्किन्छ, दबाट द व्यञ्जन वर्ण निस्किन्छ, रबाट र व्यञ्जन वर्ण निस्किन्छ, मबाट म व्यञ्जन वर्ण निस्किन्छ। फेरि बबाट ब व्यञ्जन वर्ण निस्किन्छ, सबाट स व्यञ्जन वर्ण निस्किन्छ। गुन्दरीमा बसबाट हामीले के के सिक्छौँ? ग न द र म ब सलाई सिक्छौँ। अब सुरु गरौँ गबाट। 7 लेखिदिनुहोस्, 7 लेखिदिनुहोस्। 7 भनेको चाहिँ गई, ग रहेछ। 7 भनेको ग। फेरि नको पालो आयो। अब यही 7लाई उल्टाइदिनुहोस् न, यही 7लाई उल्टाइदिनुहोस्। जस्तो यसरी यसरी यता आएर 7 बनेर ग बनिरहेको छ, यसलाई पल्टाइदिउँ, एल बन्दो रहेछ। त्यसो भने एल भनेको चाहिँ न, एल भनेको न रहेछ। त्यसपछि फेरि नको नमा न छ, यसको माथि एउटा धर्का थपिदिनुहोस्, यो द बन्दछ। त यता गरौँ, यता गरौँ त नको माथि एउटा धर्का थपिदियो भने यो चाहिँ द बन्दछ, द भन्यो होइन, ग न द। अब पालो आएको छ रमा, रको पालो आयो। त्यसैले र लेख्ने बेला चाहिँ के गर्नुहोस् भन्दा पहिला तीनवटा धर्का तान्नुहोस्, 1 2 3, तीनवटा धर्का तान्नुहोस्। अनि सुरुमा यतातिर जोडिदिनुहोस्, अर्कोमा यतातिर जोडिदिनुहोस्। डिजिटल 2 भने पनि भयो, उल्टो एस भने पनि भयो। यो चाहिँ र रहेछ, र भयो। अब यसलाई भिडियो पज गर्नुहोस् अनि 5 चोटि लेख्नुहोस्, 2 चोटि हेरेर 3 चोटि नहेरेर 5 चोटि प्र्याक्टिस गर्नुहोस्। अहिले नै यसलाई कण्ठ हुने गरी, अहिले नै आउने गरी प्र्याक्टिस गर्नुहोला। त्यस पछाडि फेरि अगाडि जान्छौँ म, अब ममा जान्छौँ है। ग न द र भयो। अब म भनेको चाहिँ पहिला यसो गर्नुहोस्, एल नै भइहाल्यो, न भइहाल्यो। त्यसपछि यो गलाई खप्टाइदिनुहोस् अथवा यसलाई सिधा तान्नुहोस्, तल जोडिदिनुहोस्, चारपाटे बनाउनुहोस्। यो चाहिँ म भयो, म, मबाट म। अब पालो आयो बको, पेट काट्यो ब। ब बनाउनको लागि पहिला एउटा धर्का तान्नुहोस्, अर्को एउटा धर्का, दुईटा धर्का भयो, बिचमा जोडिदिनुहोस्, एच भन्छ। फेरि तल पनि जोडिदिनुहोस्, यो चाहिँ ब हुन्छ, ब, म, ब। अब फेरि पालो आयो सको। सको लागि चाहिँ एउटा छड्के धर्का तान्नुहोस्, एउटा छड्के धर्का तान्नुहोस्, यसको खुट्टा झारिदिनुहोस्। दौडिरहेको मान्छे भन्दा पनि भयो अथवा उल्टो वाइ भने पनि भयो, उल्टो वाइ भने पनि अथवा दौडिरहेको मान्छे दौडिन सुरु गरेको छ भनेपछि यो चाहिँ स रहेछ, म ब स। भिडियो पज गर्नुहोस् अनि फेरि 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 यसलाई 3 चोटि लेखेर हेर्नुहोस् र अन्तिममा चाहिँ भिडियो पज गरेर सुरुदेखि अन्तिमसम्म एकचोटि सरर लेखेर हेर्नुहोस्। अहिले भर्खरै यो कुरालाई टपक्क टिपिने गरेर है। अब फेरि अगाडि जान्छौँ, गुन्दरीमा बस। अब फेरि पढ्न बाँकी छ। हामीले के के पढ्यौँ भने ग न द र म ब सलाई पढ्यौँ, ग न द र म ब स, गुन्द्रीमा बसेर ग न द र म ब सलाई पढ्यौँ। अब अझ छ भन्नु पर्यो, पढ्न त अझै बाँकी छ, किनकि 14वटा भनेका थियौँ नि हामीले, 14वटा भनेका थियौँ, त्यसैले अझ छ भन्नु पर्यो, अझ छ। अनि के छ भन्दाखेरि ख थ फ ह भन्ने चारवटा वर्ण पढ्न बाँकी छ। के के छ? ख थ फ ह। के के छ? ख थ फ ह। के के छ? ख थ फ ह। गुन्दरीमा बस, ग न द र म बस, अझ छ, अझ छ, ख थ फ ह, ख थ फ ह पढ्न बाँकी छ भनेर सम्झिनु होला। अब जो हामी अझ छ ख थ फ हलाई पढ्नको लागि है त।
अब अ को पालो आयो। अ भनेको चाहिँ अब अबाट अ नै निस्किन्छ, जबाट ज निस्किन्छ, छबाट छ निस्किन्छ, फेरि खबाट ख निस्किन्छ, थबाट थ निस्किन्छ, फबाट फ निस्किन्छ, हबाट ह नै निस्किन्छ है। अब चाहिँ वर्णहरू यसरी रहेछ। अब हामीले बनाउनु पर्ने अ ज छ ख थ फ ह बनाउनु पर्नेछ। अब सुरु गरौँ। अ भनेको चाहिँ 0 लेखिदिनुहोस्, 0 लेखिदिनुहोस्। यसलाई चाहिँ अ भन्नुहोस् र यसलाई ङ पनि भनेर राख्नुहोस्। कुनै कुनै सिचुएसनमा चाहिँ यो ङ पनि उच्चारण हुन्छ। अझ अ को उच्चारण त्यति धेरै कहीँ पनि भेटिँदैन, तर धेरै जसो ङ उच्चारण हुन्छ। यदि फर्मुलाको लागि अ ज छ बनाइएको। त्यस पछाडि ज, ज भनेको चाहिँ अघिको उल्टो वाइ छ नि, यसो गरिएको खुट्टा तानिएको उल्टो वाइ छ, त्यही उल्टो वाइलाई माथि टुप्पी चढाइदिने अथवा दौडिरहेको मान्छेलाई टुप्पी राखिदिने भनेर सम्झिनुहोस्। दौडिरहेको मान्छेको टुप्पी आएछ, दौडिँदा दौडिँदा टुप्पी आएछ, त्यसैले टुप्पीवाला मान्छे भनेको चाहिँ ज रहेछ। टुप्पीवाला मान्छे भनेको ज, ज रहेछ टुप्पीवाला मान्छे। फेरि त्यही टुप्पीवाला मान्छे दौडिँदा दौडिँदा दौड जितेछ भनेर सम्झिनु होला। दौड जितेछ, त्यसैले उसलाई टोपी लगाइदियौँ भने जलाई तानेर टोपी एउटा धर्का तानेको नि होइन र, यी जलाई तानेर एउटा माथि टोपी लगाइदिएको ज भन्दा अगाडिको उच्चारण हुन्छ। त्यसो हो भने नेपालीको क च छ ज, नेपालीको च छ ज को ज भन्दा अगाडिको छ भन्छ। जस्तै च छ ज छ भने जलाई तानेर एउटा धर्को बनाएको भनेपछि छ, जबाट सिधै आफ्नै अगाडिको छ आउँदो रहेछ, छ भयो। अझ यसरी नै पढ्ने हो भने हेरौँ त, छ, छ भन्दा अगाडि ज आउँछ, जलाई तानेर छ बनायौँ। ख, ख पछि नेपालीको ग आउँछ, थ, थ पछि नेपालीको द आउँछ, फ, फ पछि नेपालीको ब आउँछ, ह को चाहिँ नगरौँ हो। त्यसो हो भने यस्तै गरेर बनाउन सक्छौँ। ग, गबाट हेरौँ त, ग, ग भनेको 7 हो, हामीले पढिसकेका छौँ। 7मा एउटा धर्का थपिदिने, 7मा बिचमा एउटा धर्का थप्ने ख भन्छ, ठिक आफूभन्दा अगाडिको भन्छ। नेपालीको गलाई तानेर एउटा धर्का थप्ने हो भने नेपालीको ग भन्दा अगाडिको ख भन्छ, ख। त्यसपछि दलाई तानिदिने, दलाई तानिदिउँ, दलाई एउटा धर्का तानिदियो भने यो चाहिँ थ भन्छ, द भन्दा ठिक अगाडिको भन्दो रहेछ। भनेपछि फ बनाउनलाई त ब चाहिँदो रहेछ। त्यसो हो भने ब धर्का तान्नुहोस् दुईटा, बिचमा गरेका थियौँ अघि, अब माथि लामो गरेर गरिदिनुहोस्, झ्याल जस्तो भयो, यो चाहिँ फ भयो, फ। अब अन्तिममा ह बनाउने बेला चाहिँ अबाट निकाल्नुपर्छ, उस्तै उच्चारण हुनेबाट रहेछ भनेर सम्झिनुहोस्। अ र ह उस्तै उच्चारण हुन्छ, त्यसैले अबाट माथि एउटा लामो अर्को छोटो धर्का तानेर यसलाई ह बनाइन्छ, यसको उच्चारण हुँदो रहेछ ह। यहाँसम्म गर्दा हामीले ग न द र म ब स अ ज छ ख थ फ लाई पढ्यौँ। भिडियोलाई पज गर्नुहोस् अनि फेरि यसलाई रिभाइज गर्नुहोस्, अघिको पनि रिभाइज गर्नुहोस् है। अनि सबै भिडियोको अन्तिम हुँदासम्म आइसकेको हुनुपर्छ। ल यसलाई भिडियो पज गरेर एकचोटि प्र्याक्टिस गर्नुहोस्। अब एकचोटि रिभाइज गरौँ है त। ल अब रिभाइज गरौँ त। अब यसैले गुन्दरीमा बस, गुन्दरीमा बस भन्ने फर्मुला रिभाइज गरी हेरौँ। गुन्दरीमा बसबाट गुबाट ग, नबाट न, दबाट द, रबाट र, माबाट म, बबाट ब, सबाट स, अबाट अ, जबाट ज, छबाट छ निकाल्यौँ। अब यी सबैलाई मेटिदिउँ, सबैलाई मेटिदिउँ। अब खबाट ख निस्कियो, थबाट थ, फबाट फ, हबाट ह। भनेपछि हाम्रो फर्मुला गुन्दरीमा बस अज छ ख थ फ ह पढ्न बाँकी छ, ख थ फ पढ्नलाई बाँकी रहेछ। त्यसैले अब हेरौँ त, रिभाइज गरी हेरौँ। ग भनेको 7, ग भनेको 7, न भनेको एल, न भनेको एल भनेको न, त्यसपछि द भनेको नेपाली 8, नेपाली 8ले हामीले द भन्छौँ। र भनेको डिजिटल 2 गरेका थियौँ होइन, डिजिटल 2 भनेको र। त्यसपछि म भनेको चार पाटे, चार पाटेलाई हामीले म भन्नु पर्यो। फेरि ब भनेको उल्टो ए, उल्टो हेलाई ब भन्यौँ। फेरि स भनेको दौडिरहेको मान्छे, दौडिरहेको मान्छे। अ भनेको जेरो, जेरोलाई अ भन्यौँ। ज भनेको उल्टो वाइको माथि एउटा धर्का ज भयो। फेरि जलाई तानेर एउटा धर्का थपिदिने हो भने छ भन्छ, छ भइहाल्यो। फेरि गलाई एउटा धर्का थप्ने हो भने ख भन्छ, ग, गमा एउटा धर्का थप्यो भने ख भन्छ। फेरि दलाई एउटा धर्का थप्ने, द, दमा एउटा धर्का थप्यो भने थ भन्छ। फेरि बलाई पनि बिचमा नगरी माथि गर्ने, लामो गरिदिने, फ भन्छ। अनि जेरोलाई दुईटा धर्का थपिदियो भने अथवा अलाई दुईटा धर्का थपिदियो भने ह हुन्छ। हामीले ग न द र म ब स अ ज छ ख थ फ ह भनेर अध्ययन गर्यौँ। गुन्दरीमा बस, अ ज छ ख थ फ ह पढ्न बाँकी छ भन्यो। अब जो हामी संयुक्त व्यञ्जन वर्णतर्फ, संयुक्त व्यञ्जन वर्ण चाहिँ के छ त एकचोटि संयुक्त व्यञ्जन वर्णलाई पनि हेरौँ। मैले अघि भने जस्तै तपाईलाई यदि एकल व्यञ्जन वर्ण क्लियर हुनुहुन्छ अथवा एकल व्यञ्जन वर्ण टोटली आउँछ भने संयुक्त व्यञ्जन वर्ण अझ सजिलो छ। संयुक्त व्यञ्जन वर्णलाई चाहिँ कोरियनमा संयुक्तलाई मिश्रित भने पनि हुन्छ, मिश्रित व्यञ्जन वर्ण अथवा संयुक्त भन्ने गरिन्छ। अनि यसलाई चाहिँ मिश्रित व्यञ्जन वर्णलाई चाहिँ कोरियनमा चाहिँ ख्यपछाउम भन्ने गरिन्छ। यसको उच्चारण चाहिँ ख्यपछाउम हुन्छ, ख्यपछाउम हुन्छ। र यसलाई डबल अथवा मिक्स्ड भन्ने गरिन्छ, डबल अथवा मिक्स्ड कन्सोनान्ट। यो चाहिँ जम्मा 5वटा हुन्छ। हामीले कति भनेको थियौँ अघि? 5वटा। 14वटा एकल व्यञ्जन वर्ण भयो। जम्मा व्यञ्जन वर्ण 19वटा हुन्छन्, 5वटा चाहिँ संयुक्त व्यञ्जन वर्णभित्र पर्दो रहेछ। संयुक्त व्यञ्जन वर्णलाई पनि फर्मुलामा ढालेर पढ्छौँ है। हामी गुन्दरीमा बसेर पढिरहेको थियो, पढ्दा पढ्दा एउटा सानो मुसा दौडिरहेछ। अनि सानो बच्चा, हाम्रो सानो फुच्चे भाइले चाहिँ मुसा लहर्दै लिएर आयो अनि दुलोमा पस्यो मुसो त। अनि हामीले सोध्यौँ कता पसेछ भनेर सोध्यो उसले, कता पसेछ, कता पसेछ भनेर प्रश्न गर्यो। अनि हामीले त्यसैलाई फर्मुलामा ढालिदियौँ, कता पसेछ। त्यसपछि यसलाई अब एकचोटि लेखेर हेरौँ त, कबाट क नै निस्किन्छ, तबाट त निस्किन्छ है। फर्मुलाबाट व्यञ्जन वर्णहरू छुट्याउने पहिला कबाट क निस्किन्छ, तबाट त निस्किन्छ, पबाट प निस्किन्छ, सेबाट स निस्किन्छ अनि चबाट च नै निस्किन्छ। क त प स च रहेछ। हाम्रो संयुक्त व्यञ्जन वर्ण चाहिँ क त प स च रहेछ। त्यसो हो भने कबाट नेपालीको हेरौँ त ख आउँछ, तबाट नेपालीको हेरौँ त थ आउँछ, पबाट नेपालीको हेरौँ त फ आउँछ, सबाट नेपालीको हेरौँ त पेट काट्यो स आउँछ है, पेट काट्यो स आउँछ, चबाट नेपालीको छ आउँछ। फेरि यसलाई पनि गरी हेरौँ त ख, खलाई पनि ख पछि नेपालीको ग आउँछ, थ पछि नेपालीको द आउँछ, प पछि नेपालीको ब आउँछ, स पछि नेपालीको स आउँछ, छ पछि नेपालीको ज आउँछ। अब हामीले ग द ब स ज चाहिँ पढिसकेका छौँ। ग भनेको 7 हो, द भनेको नेपाली 8 हो, ब भनेको उल्टो ए हो, स भनेको दौडिरहेको मान्छे अथवा उल्टो वाइ हो, ज भनेको टुप्पीवाला मान्छे अथवा वाइको माथि एउटा धर्का भनेर सम्झिँदा हुन्छ। ग द ब स ज। अरू केही नगरेर यसैलाई हामीले पढेकै ग द ब स ज लाई चाहिँ दुई दुई पटक लेखिदिने हो भने, दुई पटकको दरले लेखिदिने हो भने संयुक्त व्यञ्जन वर्ण भन्छ। कसरी भन्दा गलाई दुईचोटि लेखौँ ल, गलाई दुईचोटि लेख्ने भन्यो, गलाई दुईचोटि लेख्यौँ, क भन्यो, गलाई दुईचोटि लेख्दा क भन्यो। फेरि दलाई दुईचोटि लेख्ने, दलाई दुईचोटि लेख्दा त भन्छ है, त भन्छ, त भन्यो। बलाई दुईचोटि लेख्ने, बलाई दुईचोटि लेख्दा प भन्यो, प भन्यो। सलाई दुईचोटि लेख्ने, सलाई दुईचोटि लेख्दा मोटो स भन्यो, मोटो स। जलाई दुईचोटि लेख्ने, जलाई दुईचोटि लेख्दा च भन्यो। क त प स च। यसरी सजिलैसँग हामीले यसलाई सहजै रूपमा सिक्न सक्छौँ। आजको भिडियोमा हामीले व्यञ्जन वर्ण, कोरियन भाषाभित्र रहेको व्यञ्जन वर्ण, जसमा एकल व्यञ्जन वर्ण र संयुक्त व्यञ्जन वर्ण दुई प्रकारको व्यञ्जन वर्णहरू हुँदो रहेछ। एकलमा 14वटा पर्दो रहेछ, संयुक्तमा 5वटा पर्दो रहेछ गरेर 19वटा व्यञ्जन वर्णलाई सिक्यौँ।
तपाई भिडियो कक्षा मार्फत क्लास लिएर अगाडि बढ्न चाहनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। सँगसँगै मन पर्यो राम्रो लाग्यो भने सेयर गरेर अरू साथीभाइसम्म पनि पुर्याइदिनु होला। फेरि अर्को भिडियोमा भेट हुनेछ। आजको लागि भने नमस्ते, 감사합니다, शुभ रहोस्।